नमस्कार साथीहरू, म हुँ खेम पौडेल र तपाईँ हेर्दै हुनुहुन्छ KSS trick channel. साथीहरू, आज म तपाईहरूलाई फेसबुकको भिडियोहरू हामीले सिधै आफ्नो फोन ग्यालरीमा कसरी सेभ गर्न सक्छौँ र कसरी सेयर गर्न सक्छौँ भनेर त्यो विषयमा सानो भिडियो बनाउँदैछु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, हामीले फेसबुकमा विभिन्न किसिमका भिडियोहरू देख्ने गर्दछौँ। म यो भिडियोलाई धेरै लामो बनाउन चाहदिनँ। फेसबुकमा देखेका भिडियोहरूलाई हामीले सजिलैसँग आफ्नो फोनमा सेभ गर्न सक्छौँ।
प्लस हामीसँग 256।
त्यसको लागि जस्तै हामीले सिधै गइयो भने फेसबुकको भिडियोहरू हामीले डाउनलोड गर्ने कुनै अप्सन हुँदैन। यसमा कुनै पनि अप्सनबाट यसलाई डाउनलोड गर्न मिल्दैन। सेयर गर्न, सेभ भिडियो यसमा चाहिँ यसैमा सेभ गरेर राख्न मिल्छ भने सेभ गरेर आफ्नो फोन ग्यालरीमा अथवा मेमोरीमा राख्न चाहिँ सक्दैनौँ होला, मेमोरी कार्डमा।
मैले पनि अब सबै सम्पत्ति अब सिधाइसकेँ उपचार गरेर। अहिले अब मेरो केही पनि छैन सम्पत्तिको नाम।
अनि त्यसको लागि म तपाईँहरूलाई एउटा सानो ट्रिक सिकाउन गइरहेको छु।
मालिक।
यसको लागि तपाईँहरूले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपद्वारा तपाईँ फेसबुकको भिडियोहरू सिधै डाउनलोड गर्न सक्नुहुनेछ। त्यसको लागि प्ले स्टोरमा गएर तपाईँले HD, मैले पहिले गरेको छु, HD video download app.com लेखेको, यसमा हेर्दै जानुभयो भने भिभा भिडियो, यो भिडियो एडिटर गर्ने हो, एडिटिङ एप हो। यो HD video निलो अक्षरमा लेखेको देख्न सक्नुहुन्छ। मैले डाउनलोड गरिसकेको छु, मैले ओपन गर्नेछु। तपाईँले डाउनलोड गरेर यसलाई चाहिँ ओपन गर्नुहोला। म ओपन गर्दैछु। यसमा तपाईँले कपी लिङ्क गरेर कतैबाट युट्युब अथवा चाहिँ फेसबुकको भिडियोको कपी लिङ्क गरेर यसमा ल्याएर सिधै हाल्नुभयो भने पनि हुन्छ। मैले कपी गरेको छैन। र तपाईँले ब्राउजरमा गएर फेसबुक ब्राउजरमा क्लिक गर्नुभयो भने पनि तपाईँको फेसबुकमा यहाँ चाहिँ आइडी पासवर्ड हालेर लगइन गर्न सक्नुहुन्छ र यसमा तपाईँले भिडियो देखेकोलाई डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले त्यसमा देखेको भिडियोहरू सिधै तपाईँको उता फेसबुकबाट चाहिँ सेयर गर्नुहोस्, प्राइभेट गरेर सेयर गर्नुहोस् र आफ्नो प्रोफाइलमा आएर बसेको हुन्छ। प्रोफाइलमा आएर कता गयो, प्रोफाइलमा, यहाँ प्रोफाइलमा आएर बसेको हुन्छ। सेभ गर्नुभयो भने मैले प्राइभेट गरेर सेभ गरेको छु, सेयर गरेको छु। प्राइभेट गरेर सेयर गरेपछि यो प्राइभेट छ, अनि यसलाई पछि डाउनलोड गर्न मिल्ने भनेर मैले यसरी सेभ गरेको छु। र यसबाट अरूमा हाल्नको लागि, आफ्नो पेजहरूबाट अरूमा हाल्नको लागि भनेर मैले यस्तो तरिकाले सेभ गरेको छु। तपाईँले पनि यसरी सेभ गर्न सक्नुहुन्छ। जस्तो मानौँ कि मैले कुनै एउटा भिडियो डाउनलोड गर्दैछु। अब यहाँ के छ, यो मुकुन्दको रहेछ।
सँग व्यभिचारमा थिइन्। त्यसलाई चाहिँ वैध अवैध च्यानलबाट फैलाइएको थियो र काण्ड भनेर व्याख्या गरेको थियो।
यसैलाई डाउनलोड गऱ्यो भने यहाँ डाउनलोडको अप्सन देख्नुहुन्छ साथीहरू तपाईँले यहाँ निलो अक्षरमा यो हो, यो निलो अक्षरको छ।
अस्ट्रेलिया काण्ड भनेर आगलागीकै विषय पो आएछ कि भनेर मैले हेर्दा त्यस्तो फोहोरको भाँडो त्यहाँ
हो, यो डाउनलोड अप्सनलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला र क्लिक गर्दा तपाईँहरूको यहाँ एड दियो, यसलाई काट्न सक्नुहुन्छ, क्लोज एप एड। यहाँ भिडियो सबै भिडियोहरू जति यहाँ दिएको छ। हामीले अघि चाहिँ मुकुन्दको भिडियो हेरेका थियौँ, कता गयो, हो यहाँ छ। यसलाई क्लिक गर्नुहोला र तपाईँको क्वालिटी पनि अब तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, राम्रो खालको क्वालिटी HDMP4 रहेछ। यसमा क्लिक गरेर डाउनलोड गर्नुभयो भने तपाईँको फेरि डाउनलोड क्लिक गर्नुहोस्, तपाईँको भिडियो यसमा डाउनलोड हुन्छ। र यसबाट डाउनलोड भइसकेको भिडियोलाई तपाईँले अब फेसबुक अथवा एडिट फेरि त्यसलाई म बनाएर फेरि युट्युबमा पनि हाल्न सक्नुहुन्छ।
देखाइयो। एउटा नेपाली नानी चाहिँ उहाँ गएर कुनै खैरेसँग व्यभिचारमा थिइन्।
र
त्यसलाई चाहिँ वैध अवैध च्यानलबाट फैलाइएको थियो र काण्ड भनेर।
यसै गरेर तपाईँले भिडियो डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू यो एपद्वारा। र साथीहरू, तपाईँले यो भिडियो हेरिसकेपछि कृपया मेरो युट्युब च्यानल KSS trick च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहोला यदि नगर्नुभएको छ भने। र गरिसक्नु भएको छ भने चाहिँ गरिसकेको साथीहरूले कृपया कमेन्ट र लाइक चाहिँ अनिवार्य गर्नुहोला। हस्त धन्यवाद।